ठ्याक्कै तपाईँले अहिलेसम्म भविष्यवाणी मिलाउँदै आउनु भएको छ, कति छ त बालेन शाहको होइन? हिजो जसरी नेपालले पनि अब होइन भारतको सीमा मिचेको छ ठाउँ ठाउँमा भन्ने कुरा बोले, भारतले मात्रै सीमा मिचेको होइन नेपालले पनि भारतको सीमा मिचेको छ भनेर जसरी प्रधानमन्त्रीले बोले, यसको सर्वत्र आलोचना भइरहेको छ। अब यो बालेन शाहको आयु कति छ, कति समय टिक्छ यो सरकार?
त्यो आलो
अब ठ्याक्कै भनिदिनुहोस्।
होइन, उनले तपाईँ
नेपालले पो भूमि अतिक्रमण गरेको छ, नेपालको अतिक्रमणकारी नेपालको अन्तर्राष्ट्रिय छवि नै बालेन शाहले बिगाऱ्यो भने त हर्क साम्पाङले त स्टार लेखेर निरन्तर राजीनामा मागिरहेको छ।
होइन,
यो जायजै हो माग?
त्यो जायज हो। त्यो किन जायज हो भने अब यिनले त्यो
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिषी तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कसरी हेरेर राख्नु भएको छ तपाईँले अहिलेसम्मको भविष्यवाणी ठ्याकठ्याक मिलाउँदै आउनु भएको छ होइन? अब यो सरकारको आयुको विषयमा र समग्र बालेनकाे अभिव्यक्ति भन्दा पनि बजेटबाट सुरु गरौँ। कसरी हेर्नु भएको छ बजेट, कस्तो आयो यसपालिको बजेट? अब 21 खर्ब, 21.25 खर्बको बजेट आयो, कसरी हेर्नु भएको छ? अब बिजुलीमा पनि कर लगाउने कुराहरूले अहिले विवाद भइरहेछ।
होइन, यो
ठुलो आकारको बजेट त आयो, तर मान्छेहरूले चाहिँ कर्मचारीको तलब बढ्यो, महँगी बढ्ने भयो भनेर सामान्य नागरिक आज के खाउँ र भोलि के खाउँ हुने नागरिकलाई चाहिँ यो बजेटले छोएन। कोही गरिब निमुखा किसान वर्गको लागि त खोइ त अनुदान दिने कुरा, राहत दिने कुरा यो बजेटले केही समावेश गरेन। यो त धनीमानीलाई पोस्ने भयो, कर्मचारीहरू सरकारी कर्मचारी जसले तलब भत्ता खाँदै आएका थिए उनीहरूलाई नै मोजमस्ती हुने भयो भन्ने हिसाबले पनि आछन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो बजेटको विषयमा?
होइन, अब यो बजेट चाहिँ अब राम्रो बजेट भनेर त्यसलाई भन्ने सकिन्न है।
हजुर,
यो जुन ल्याएछ त्यो किसिमले लागु गर्नु पनि सक्दैन।
हो
जताबाट नि चाहिँ नि खालि कर वृद्धि गर्ने, कर थप्ने कुरा आएको त्यो त राम्रो हुँदै होइन, त्यसले महँगी त बढाइहाल्छ होइन।
हो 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 हो। झन् नेपाली जनतालाई त्यसो भए अझै गाह्रो हुने उनीहरूको जीवनयापन होइन, हातमुख जोड्न गाह्रो हुने भयो।
र अब यो आएर गाह्रो हुने भयो।
हो
यो आएर अब यिनीहरूको कार्यक्रम भने त्यही बजेटबाटै देखिन्छ होइन।
हो हो
यिनीहरूले के के नै गर्छु भनेको त्यो बजेटबाट चाहिँ नि त्यो देखिएन होइन।
हो हो हो
खालि त्यो आएपछि आउने जस्तै अल्मल्याएर होइन त्यो चाहिँ उ गर्ने, खालि एउटा बजेट प्रस्तुत गर्ने मात्रै कुरा भयो।
हो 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 हो। ए कर्मकाण्डी काम जस्तो होइन?
कर्म काटी यसले चाहिँ नि त्यस्तो उपलब्धि दिने खालको देखिँदैन होइन।
हो हजुर। अब हजुर हजुर, अब यो बुवा बालेनकाे विषयमा कुराकानी गरौँ। हुन त तपाईसँग आयुको विषयमा म एकछिनपछि आउँछु होइन। तपाईँले यसको आयु धेरै लामो छैन, 5 वर्ष त लेखेर राख्नुहोस्, टिक्दै टिक्दैन भन्नुभएको छ। अब त्यो हो अहिले, अब अहिले यो विषयमा अलिकति पछि आउँछु, पछि आउँछु बुवा, अहिले पछि आउँछु, अहिले ठ्याक्कै नभन्नु होला।
5 वर्ष होइन भने मैले 2 वर्ष, मैले त दुई
बालेनले हिजो जसरी संसदमा बोले नि, भारतले मात्रै नेपालको सीमा मिचेको होइन कि नेपालले पनि भारतको कतिपय ठाउँहरूमा सिमाना मिचेको रहेछ, यो चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा गरे।
हो
अब उनी अब हेर्नुहोस् न, हिजो काठमाडौँ महानगर मेयर भएर 3 वर्ष पनि चलाए, त्यति बेला के के न राष्ट्रवादी उभार ल्याउन, राष्ट्रवादी देखिन भनेर ग्रेटर नेपालको नक्सा पनि आफ्नो कार्यकक्षमा झुन्डाए। तर आज त उनी भर्खर मात्रै, अस्ति भर्खर मात्रै मैले थाहा पाएँ नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको रहेछ भन्ने कुरा गरे। यो भनाइलाई तपाईँलाई कस्तो लाग्यो? यो एउटा सार्वभौम देशको प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर यसरी बोल्नु कतिको उपयुक्त हो? तपाईँले हुन त कालो कोट लाउने, कालो पहिरन मात्रै हिँड्ने मान्छे शुभ सङ्केत होइन भनिराख्नु भएको छ।
होइन, कालो कोट त ठिक छ
के हो यो उनले बोलेको कुरा र उनको पहिरनको विषयमा भनिदिनुहोस् त बुवा।
होइन, उनले बोलेको कुरामा होइन त्यो चाहिँ के छ भने आफूले आफूलाई नै होइन सिद्ध्याउने कुरा बोले होइन, आफूलाई खुट्टामा बन्छर हान्ने भन्छ नि।
हजुर, हो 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 हो। ए सिद्ध्याउने कुरै बोले, ठुलो ब्लन्डर मिस्टेक भयो उनको लागि होइन, ठुलो ठुलो धक्का लाग्यो, यो त शासनकालमै धक्का लाग्यो उनलाई।
होइन, यो त ठुलो धक्का यो त अब कहिले पनि यो कुरा बालेनलाई त अब त्यो त ऊ चाहिँ नि उनीसँग त्यो कुरा टाँसिसक्यो, दाग भइसक्यो।
हो हो हो। ए दाग बसिसक्यो, यो कहिले नमेटिने गरी दाग बस्यो।
यो किनभने
हो, राष्ट्रघाती देशद्रोही अभिव्यक्ति दिने पहिलो प्रधानमन्त्री बालेन शाह भन्ने हिसाबले बस्यो अब।
होइन एउटा देशको प्रधानमन्त्रीले भर्खर आएकोले के के न गर्छ भने होइन, यो त के छ भने हामीले नि भारतको चाहिँ ठाउँ ठाउँमा मिच्याएर छौँ गरेका छौँ भन्ने कुरा त त्यो त तपाईँको चाहिँ भारतीय प्रधानमन्त्रीले त होइन नबोलेको, कसैले बोलेको छैन, त्यहाँ कसैले पनि त्यो कुरा बोलेको छैन।
हो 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 हो। बोलेको छैन, नेपालले सीमा मिच्यो भनेर कहिले बोलेको छैन उनले।
उनले त्यो बोल्नु भने होइन त्यो उनलाई चाहिँ के छ भने उयो के भन्छ नि त्यो उनले चाहिँ अरूको भन्दा म नौलो बोल्छु भन्दा भन्दै होइन अब यसले पार्टीलाई पनि ठुलो नोक्सान हुन्छ, उनलाई त नोक्सान हुन्छ हुन्छ होइन।
हो हो हो। ए ए हो हो हो
र त्यो कुरा उनले चाहिँ अब भारतले सम्म उठाएको भए होइन जायज हो भन्न सकिन्छ।
हो।
अब भारतले काहीँ थिचोमिचो भएको कुरा गर्दैन होइन।
अनि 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 हो, उनी आफै बाटो भएर बोले।
अब यिनले आफै बाटो भएर बोले होइन यसले चाहिँ उनलाई चाहिँ उनले आफू खुब लोकप्रिय छ, मैले जे बोले पनि होइन मान्छेले फरक उनलाई लाग्यो होइन।
हो हो, ए फरक पर्दैन, मान्छेले रुचाइहाल्छन् भन्ने लाग्यो उनलाई। हो
अब यो चिजले चाहिँ यिनलाई चाहिँ नि यस्तो चाहिँ के अरे चाहिँ नि मर्माहत पार्छ अब होइन।
हो, यसको परिणाम छिट्टै आउँछ बुवा, देखिन्छ। त्यसो भए
होइन, अब यसको परिणाम त तपाईँको अब संसदबाटै यसलाई देखाउँछन्।
आउन थालिसक्यो नि होइन? हो
अब उसले कि माफी माग्नु पर्यो होइन, अब माफी माग्यो मबाट गल्ती बोली सच्याउनु पर्यो।
हो हो, बोली सच्याउनु पर्यो होइन, गलत बनाइरहेको छु भनेर भन्नु पर्यो।
अनि यो चाहिँ भर्खरै मलाई थाहा भयो भने त्यो जानकारी दिने मान्छे पनि को त्यो त्यसलाई अगाडि ल्याउनु पर्यो भने
हो हो, अर्को कुरा नेपालले भारतको कुन कुन सीमा मिच्याएर रहेछ त्यो पनि देखाउनु पर्यो।
त्यो देखाउनु पर्छ त्यो होइन।
हो, त्यतिकै बोल्न पाइएन नि त,
हामीले धेरै सीमा मिच्याएर छौँ हामीले होइन भनेर त्यो उनले देखाउन सक्नुपर्छ।
कहाँ कहाँ रहेछ त? हो
उसलाई कसले सल्लाह दियो होइन, त्यसलाई पनि चाहिँ उनले अगाडि ल्याउनुपर्छ होइन।
हो, झिकाउनु पर्यो। हो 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 हो
र एउटा कुरो चाहिँ त्यो के छ भन्दा राष्ट्रवादी
हो,
मान्छेले एउटा देशको प्रधानमन्त्रीले अर्को त्यसरी बोल्दैन होइन।
त्यसरी बोल्दैन होइन? हो हो
त्यो बोल्नु भने चाहिँ त्यो उसले हडप त हडप हडप होइन, अरू पनि हडप्ने कुरा उनले गरे के
हो हो, ए भन्नाले अरू भारतले हडप्दा पनि त्यो चाहिँ वैध हो भन्ने हिसाबले भारतलाई त्यो हडप्नको लागि वैधानिकता दिए जस्तो अभिव्यक्ति आयो त्यो त।
त्यस्तो आयो। किन आयो त्यो भन्दाखेरि अब त्यो सुस्तामा चाहिँ त्यो गण्डकीको पानी आउँदाखेरि गण्डकी होइन त्यो पानी आउँदा कहिलेकाहीँ त्यो सुस्तामा चाहिँ कहिले उता पेल्ने कहिले यता पेल्ने होइन, नदी पऱ्यो।
हो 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 हो, नदीको धार परिवर्तन हुने हो।
तर त्यसको दुइटै नक्सा बनाइसकेका छ होइन।
हो हो हो
त्यो पर जाँदाखेरिको यो नक्सा यहाँ आउँदा त्यो धार बदल्ने बेला बेला ठुलो पानी आउँदा
हो, ए हो हो, त्यो हुँदाखेरि कहाँ कहाँको नागरिकले कसरी भोगचलन गर्ने भन्ने कुरा पहिले प्रश्न छ। त्यो अहिले भोगचलना विवाद होइन, क्रस बोर्डर अकुपेसन भन्नाले एकअर्काको सिमानामा नदीको धार परिवर्तन हुँदा आउने विवाद भनेको त्यो चाहिँ सीमा मिच्या होइन नेपालले, होइन?
त्यो प्रश्न होइन। त्यो सीमा मिच्या पनि होइन,
होइन, तर त्यस्तैलाई अहिले राष्ट्रपतिका समर्थकहरूले सेयर गरिरहेछन् त। हिजो कान्तिपुरलाई 12 भाइ भन्थे, आज त्यही कान्तिपुरले सीमामा समस्या, 10 गजङ्गामा समस्या, दुवैतर्फ भारतीय नेपालीहरूले एकअर्का जमिन कब्जा गर्यो भन्ने हिसाबको त्यसलाई चाहिँ सीमा मिच्या भनेर प्रचार गरिरहेछ।
ए होइन नि, सीमा भारतले त्यहाँनिर मिच्या छैन। अब ऊ एक त देशै ठुलो नेपालले मिच्या छैन होइन।
भारतले भन्दा नेपालले मिच्या छैन। हजुर हजुर,
र अब दोस्रो कुरा उनले के छ भने जहाँको कुरा उठाउनु पर्ने त्यो चाहिँ कुरा नउठाएर होइन, अब यो हल्का रूपले सीमा विवादको होइन
हो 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 हो
कुरा ल्याइदिएपछि भारत त अब धेरै सजिलो बनाइदिए होइन।
हो हो हो। अब लिपुलेख लिम्बियाधुरा कालापानीको विषयमा त नेपालले उठाउनै नसक्ने जस्तो भयो त उनको अभिव्यक्तिले त, हेर्नुहोस् त।
हो त त्यो किनभने नि पहिला कहाँ कहाँ चाहिँ उ गरेको छ त्यो उनले प्रश्न गर्नु पर्यो होइन।
हो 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 हो
र उनलाई चाहिँ के छ भने म अरू जस्तो होइन भन्ने देखाउँदा देखाउँदै होइन उनले चाहिँ नि एकदम चाहिँ नि आफूलाई चाहिँ होइन अब देशलाई त उनले नोक्सान गर्ने कुरा गरी गरे होइन, उनलाई पनि यसले राम्रो गर्दैन खराब गर्छ
हो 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 हो। होइन, हिजो चाहिँ जस्तो आइतबार हर्क साम्पाङ अनुपस्थित भएकै बेला चाहिँ उनी किन बोल्न अघि तम्सिए हेर्नु त।
होइन। त्यो त
अब के हर्क साम्पाङकै प्रश्नबाट भाग्न छल्न खोज्दाखेरि अरूलाई पल्टाउँछ भन्दा आफै पल्ट्या त होइनन् बालेन शाह।
होइन
हर्क साम्पाङ पूर्वतिर कार्यक्रममा थिए। अब हर्क साम्पाङले निरन्तर पर्चा डिस्प्ले देखाएर बोल्नुपर्छ, बालेन शाह संसदमा आउनुपर्छ भनेको पहिलो गाँसमै ढुङ्गा हुने गरी लडाए त बालेन शाहलाई भन्ने कुरा नै आयो कि हर्क साम्पाङले बोलाएकै कारण बालेन शाह यसरी बोली चिप्ले भनेर हर्क साम्पाङलाई पो दोष लाउन खोजे मान्छेले, बोल्नु त पर्थ्यो नि होइन प्रधानमन्त्री।
होइन के उसले बोल्ने होइन त्यो कुरा त उसले छुनै हुन्न थियो नि होइन।
हो हजुर, हो
त्यसले गर्दाखेरि अब उनी चाहिँ होइन अब एकदम चाहिँ अनुभवहीन होइन, उनी त्यस्तो बौद्धिक मान्छे पनि होइनन्।
हो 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 हो, ए अपरिपक्व अनुभवहीन बौद्धिक चरित्रको त्यस्तो केही पनि देखिएन हिजोको भाषणले।
उनलाई केही थाहा पनि छैन होइन।
हो हो
अब भर्खरै मलाई थाहा भयो यो कुरा होइन भनेपछि त्यो भन्ने मान्छे को रहेछ होइन, त्यो पनि उनले अगाडि ल्याउनु पर्छ होइन।
हो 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 हो, जानकारी ल्याउनु पर्यो होइन, जानकारी गराउनु पर्यो। हर्क साम्पाङले तर संसदमा बोल्नुपर्छ भनेर चाहिँ ठिकै गरे, उनको वास्तविक हैसियत त देखाइदिए नेपाली जनतामा होइन बालेन शाहको।
होइन नि यिनी त
हर्क साम्पाङले संसदमा बालेन शाह बोल्नुपर्छ भनेको कुरा चाहिँ ठिक थियो होइन बुवा, कि के हो?
त्यो ठिक हो, त्यो ठिक
हो, प्रधान त बोल्नै पर्थ्यो नि होइन, जवाब त दिनै पर्थ्यो, तर जवाब दिँदा चिप्लिए के हेर्नुहोस् त।
हो। होइन, जवाफ दिँदा चिप्ल्यो भन्दा नि त्यो त चिप्लिने भन्दा नि यिनले चाहिँ च्याप्पु नै के घुँडा नै टेकायो नि, होइन, त्यो नहुने कुरा गरे होइन।
हो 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 हो
र अर्को के देखिन्छ भने यिनले चाहिँ त्यो शासन सत्ता यिनको बोलीले अगाडि धेरै जान सक्दैन भन्ने कुरा यसले पुष्टि गर्छ।
हो हो हो, ठिक छ, यो विषयमा अलि पछि आउँछु। अब यो सीमा विवादको विषयमा यसरी बोलिराख्दाखेरि आज रवि लामिछाने भारत जाँदैछन् भन्नाले भारत पुगिसक्यो भन्ने कुरा आयो। भारतको भारतीय जनता पार्टीका विदेश सचिव, विदेश विभाग प्रमुख, भारतीय जनता पार्टीका महासचिव विजय चौथावाले लगायतले स्वागत गरेको भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ उनले नरेन्द्र मोदीलाई भेट्ने, भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्ने कुराहरू आइराखेको छ। अब रवि लामिछानेको भारत भ्रमण हुनु एक दिन अगाडि नै सीमाको विषयमा छताछुल्लो पार्दै प्रधानमन्त्रीले, अब उनको भ्रमण कतिको लाभदायी होला, फलदायी होला, के होला त रवि लामिछानेको भारत भ्रमणले? अब
होइन, रविबाट चाहिँ त्यस्तो केही कुरा आउँदैन होइन।
केही आउँदैन। हो, सीमानाको कुरा उठाउला नि त रवि लामिछानेले।
अब खै मलाई लाग्दैन, किनभने नि अब त्यो उठाउनु ठाउँमै यिनले बन्द गरिसक्यो, प्रधानमन्त्रीले बन्द गरिसक्यो होइन।
ए हामीले सीमाको कुरा उठाउँदा पहिला तिमीहरूले मिचेको फिर्ता गर भन्ला, किनभने तिम्रै प्रधानमन्त्रीले संसदमा बोले भन्ला होइन, गाह्रो छ होइन।
हो हो। अनि अब त्यसले गर्दाखेरि अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहाँ कहाँ सीमा मिचियो होइन, र कहाँ कहाँ त्यो अब 10 गजा बाद त्यो के अरे राखेको हुन्छ नि, के अरे सीमा
हो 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 हो, सिमाना त्यो भन्नाले सीमा स्तम्भ हो, सीमा स्तम्भ
स्तम्भहरू होइन। अब त्यो चाहिँ अहिले काहीँ पनि यिनीहरूले विवादास्पद काम भारतले गरेका छैन होइन।
हो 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 हो
त्यो बदलिने नि पहिले मात्रै गरे हो होइन।
हो हो हो। तर हिजो प्रधानमन्त्रीको त्यो सम्बोधनले रातारात आज पूर्वी नवलपरासीको सुस्तामा नेपालको भूमिमा बनिरहेको तटबन्ध चाहिँ रोक्ने काम गर्यो। यो विवादित क्षेत्र हो भनेर हाम्रो भूमि समेत आएर भारतीय एसएफसी जबरजस्त नेपालको भूमि पसेर नेपालको बनिरहेको निर्माणाधीन तटबन्ध रोके भन्ने कुरा आयो। हेर्नुहोस् त कत्रो असर देखिन्छ।
होइन, त्यो असर भइहाल्छ नि।
हो
एउटा देशको प्रधानमन्त्रीले बोलेपछि होइन, अब उनीहरूलाई त अब सजिलो भयो नि, कहाँ कहाँ हाम्रो लिनु छ उनीहरूले लिन सक्छन् होइन।
हो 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 हो, जामुनलाई त्यही लिने भयो नि अब।
जहाँ जहाँ अलिअलि त्यो बेला पहिला विवाद भएर पछि मिलाएको थियो,
ए भनेपछि अब यो त हाम्रै रहेछ भन्ने उनीहरूले गर्छन् होइन।
यिनले चाहिँ त्यो भने होइन।
हो
अब यो चाहिँ एउटा कुरो प्रधानमन्त्री अरूले त बोल्नुहुन्न होइन, अब प्रधानमन्त्री जस्तो मान्छेले आफ्नो संसदमा त्यो कुरा बोलिदिनु होइन, अब चाहिँ त त्यो एउटा असाध्यै चाहिँ त्यो खराब कुरा हो होइन।
हो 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 हो
अब त्यसले उनलाई कुनै लाभ पनि गर्दैन, उनी अब विवादमा चाहिँ नि यसरी गए कि होइन, अब कसैले त्यसलाई चाहिँ यो बालेनले बोले ठिक हो भन्न सक्ने अवस्थामा म देख्दिनँ।
हो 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 देख्दैनौँ है। अब के बालेन शाहले अब के गर्नु पर्यो त अब यो?
होइन, बालेनले के गर्ने भन्दाखेरि बालेनले
अब विपक्षीहरूले त माफी नमागेसम्म होइन, हिजो त तपाईँले संसद देख्नुभयो होला, त्यहाँ गोरु जुदाई भएको जस्तो सिन देखिन्थ्यो पुरै होइन, माथि टेबलमाथि चढेर पुरै मुक्कामुक्की गर्न लागेको जस्तो, को आँखा फर्काउने, को नाडी सुर्काउने, को पाखुरा बजार्ने काम भइरहेको थियो। रम्यता देख्नुभयो संसदमा होइन बुवा हिजो?
होइन रमेश त भयो भन्थेँ मैले त होइन, त्यो हेरिनँ
होइन, के हो यो सांसदहरू अहिले टोली अभियन्ता हुन पनि नसुहाउनेहरू सांसद भएको भन्ने कुरा आएछ।
होइन। अब सांसद
Who are you भनेर पुलिसलाई थर्काउनेहरू अहिले सांसद छन्, तर त्यस्तै गतिविधि देखाउँछन्। सानैदेखि लागेको बानी हो कि उनीहरूको?
अब त्यही नै भन्ठान्नुहोस्, किन भन्दा नि अब यी सांसदहरूले अहिले के छ भने अब एक त रविले पनि बोल्न दिन्न यिनलाई, अब बालेन त आफू त्यस्तो विवादास्पद बोल्नेले अरूलाई पनि उसले रोक्न खोजिहाल्छ।
हजुर, हो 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 हो
यी त अहिले चाहिँ नि त्यो भूत खाने बेलाका सांसद जस्ता भए क्या, यिनले गहकिलो कुरा कुनै बोल्न सक्दैनन् अब होइन।
हो हो हो
किन भन्दाखेरि अब आफ्नो दलको नेता, वरिष्ठ नेता भन्नेले त त्यस्तो बोलेपछि अब यिनले के बोल्ने होइन,
हो हो, बोल्ने मुखै भएन है, यिनीहरू त कमजोर भए होइन।
कमजोर भए।
फेरि राजसभाका समर्थकहरूले त प्रधानमन्त्रीले भन्नुभएको चाहिँ अब तिमीहरूले मात्रै हाम्रो सीमा मिच्या छौ भन्दा कहिले टेबल वार्तामा बहन आएनन्, अनि हामीले पनि तिमीहरूको मिच्या छ भन्दाखेरि चाहिँ उनीहरू आउँछन्, ए ल ल यिनीहरूले हाम्रो मिच्या रहेछ भनेपछि उनीहरू टेबलमा आउँछन् र हाम्रो भूमि फिर्ता ल्याउँछन्। प्रधानमन्त्रीको यो त टेक्निक हो, प्रधानमन्त्रीको रणनीतिको बालेन शाहको वा बालेन शाह भनिरहेछन् त यस्तो भन्दा पनि।
होइन होइन, त्यो हावा खुस्किया कुरा हो त्यो, त्यसरी होइन आफ्नो झन् कमजोरी दिएर होइन।
हजुर, हो हो,
अब त जम्मै यो जम्मै कहाँ कहाँ मिच्या त्यो नछुटाइकन यो टनकपुर बारे के अरे उसमा कालोपानी बारे हामी कुरै गर्दैनौँ भन्न सक्छ नि बारे।
ए भनेपछि त अब कालोपानी लिपुलेख किन गर्ने, हामीले नि मिचेको छौँ, तिमीहरूले मिचा बराबर भयो भन्न सक्दैन होइन?
उसले होइन, आशय उसको त्यही हुनसक्छ।
ए त्यही हुन सक्छ, बराबर भयो, सट्टा भर्ना जस्तो भयो, अब हामीलाई पनि चाहिँदैन, तिमीहरूले पनि नमाग भनेर यतिकै जे छ हाम्रो जसरी अब 62,000 हेक्टर जमिन मिचिएको भनिएको छ, अब त्यो भूमि चाहिँ हामीलाई चाहिँदैन भन्न खोजे जस्तो देखियो बालेन शाहको अभिव्यक्तिले होइन?
हो, अब चाहिँदैन होइन, होइन
पर्दैन लिन, हामी वार्ता गर्न सक्दैनौँ, वार्ता चाहँदैन, वार्ता पनि गरिरहन आवश्यक छैन भन्नु खोजे जस्तो देखियो।
त्यस्तै देखियो होइन।
हजुर हजुर,
र सबभन्दा चाहिँ के छ भने यत्रो संसदमा 2 महिनासम्म नबोलेर ए बालेनले के के न बोल्छ भने आएर चाहिँ नि बोल्न बोल्यो, तर बन्चरोले आफ्नै होइन आफ्नै खुट्टामा पञ्चर हान्यो।
हो हो, पहिलो घाँसमै ढुङ्गा होइन? हो, आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भयो। हो,
अब यो बालेनलाई कसैले सहानुभूति यसले चाहिँ यो बोल्न खोजेको थियो, यो छुटो भनेर कसैले बोल्ने ठाउँ पनि छैन।
ए छैन, अब त यिनी बोल्न पनि हतपत बोल्दैनन् होला होइन? अब संसदमा आउन त अब अकुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भने जस्तै यिनी त त्यस्तै अवस्थामा पुगे होला अहिले।
होइन नि, यिनलाई त अब संसदमा आएर फुर्ती गरेर बोल्न सक्दैनन् होइन।
हो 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 हो
र त्यो चाहिँ कुराहरू उनले अहिले त्यो अनावश्यक कसैले बोल्नै नपर्ने कुरा उनले आएर सबै बोल्नु भने होइन, त्यो चाहिँ त्यो कुनै अनुभव नभएको, कुनै उनी बौद्धिक मान्छे होइनन् होइन भन्ने त्यसले दर्शायो होइन।
हो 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 हो। भन्नाले असली रूप हर्क साम्पाङले निरन्तर संसद आएर बोल भनिरहेको थिए, तर पहिलो बोलीमै उनी को रहेछ, के हो यिनको हैसियत रहेछ भन्ने कुरा छर्लङ्ग आफैले चिनाए, आफैले आफैलाई डङ्ग्याउने काम गरे यिनले।
आफैले चिनाए, नङ्गाउने काम गरे होइन। अब उनी चाहिँ नि के छ भने कसको पक्षमा छन् भन्ने कुरा त्यो बोलीबाट देखियो होइन।
हो देखियो होइन? होइन, ग्रेटर नेपालको नक्सा चाहिँ हिजो किन झुन्डा रहेछन् महानगरको मेयर हुँदाखेरि बुवा उनले?
हेर्नुहोस्, यिनीहरू जम्मै यस्ता यस्ता कुरा गरेर यिनीहरू आएका। यो अस्तिको चुनावमा पनि तपाईँले के हेर्नु, यो बालेन लोकप्रिय, यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी लोकप्रिय भनेर नि मान्छेले दिया होइन।
ए हो हो
मान्छेले के देखेँ मैले भन्ने, यो चाहिँ के छ भने दलहरूको चाहिँ नि चरम वितृष्णा होइन गरेर यी दलहरूलाई चाहिँ नि
हो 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 हो। ए दलहरूले अति गरे भनेर चरम वितृष्णा जाग्यो दलहरूप्रति, घृणा जाग्यो, एकचोटि हेरौँ न त भनेर।
त्यो जागेर अब चाहिँ नि के छ भने यिनीहरूलाई होइन दिएर हेरौँ भनेर दिया हो।
हो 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 हो
त्यो यिनीहरू राम्रा मान्छे भनेर नि त्यहाँ दिया होइन। अब यिनीहरूले पनि अब हामीले कस्ता मान्छेलाई भोट दिन्छौँ भन्ने अब उनीहरूले थाहा पाइसके।
हो हो। ए चेतिसक्यो उनीहरू, थाहा पाइसक्यो होइन? हो
अब त्यसमा चाहिँ के त भन्दाखेरि
हो
आफ्नो आफ्नो देशको त जसले पनि होइन अलि बडा के अरे उ गर्छ नि, बखान गर्छ नि।
हो हो हो
अब अर्का हामी त मात्रै चोर होस् र म पनि चोरै हुँ भनेर जस्तो भन्ने कुरा यिनले भन्नु चाहिँ त्यो असाध्यै गलत कुरा भयो होइन, असाध्यै नसुहाउने कुरा भयो।
हो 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 हो।
र अब बालेनले यो बोलाइबाट के देखिन्छ भने यिनले अरू पनि राम्रो काम गर्न सक्दैनन्।
ए यो सङ्केत बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यिनको यो पहिलो संसदमा प्रधानमन्त्री भएपछि पहिलो बोली, सार्वजनिक बोली यो पहिलो हो। त्यो पहिलो बोलीले नै first impression is the last impression भनिन्छ कि बुवा होइन?
हो हो
अङ्ग्रेजी एउटा भनाइ छ, पहिलो इम्प्रेसन जो पर्छ त्यो नै उनको अन्तिमसम्म रहन्छ भने जस्तै यिनले जसरी पहिलो पटक बोले त्यो नै उनका लागि यिनी यस्तै हुन् भनेर देशको हितको लागि काम गर्दैन भन्ने कुरा उनको पहिलो बोलीबाटै प्रमाणित भयो हिजोको संसद।
प्रमाणित हो किन होइन? त्यो कसरी प्रमाणित भयो भने पहिला यिनले चाहिँ आएर राम्रो काम दुई चारवटा कुरा देखाएको भए हुन्थ्यो।
हो हो
पहिला सुकुम्बासीहरूलाई यिनले रुवाए, सुकुम्बासीहरूलाई लखटे होइन।
हो हो हो
अब मैले सुकुम्बासीको मायाले गरे भन्छन् होइन, त्यो मायाले होइन, तिनीहरूलाई चाहिँ नि पहिल्यै नगरपालिकामा हुँदा हटाउन नसकेको अहिले हटाउँछ भनेर गरे, त्यो काम पनि उनको लागि त्यो घातकै हो।
हो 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 घातकै हो।
किनभने पहिला गरिबलाई रुवाउने होइन नि, पहिला तिनीहरूलाई खुसी पार्ने होइन, त्यो खुसी पार्ने।
हो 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 हो
अब यसले गर्दाखेरि यो चाहिँ नि यस्तो काम गरे, अब तिनीहरूको पनि अलिकति सराप पनि त्यो लाग्यो होइन।
हो हो हो
र अर्को चाहिँ नि मैले भनिहालेँ, यिनी आफैले आफैलाई कुलक्षण, अब त्यो कालो कपडा लाएर होइन, अब के अरे कालो कोट मान्छेले लाउँछन्, कालो टोपी लाउँछन्, त्यो ठिकै हो,
हो। के सङ्केत हो? यिनले सधैँ कालो लुगा लाउने, हेर्नु त सेनाको कार्यक्रममा दोहोरा सोरा लाउँछन्, तर संसद भवन जाँदा चाहिँ त्यो दोहोरी साँझ गा जस्तो गरेर पुरै त्यो रफ लुगा लाएर, कालो लुगा लाएर, कालो प्यान्ट, जिन्सको प्यान्टहरू लाएर जान्छन् फेरि।
सबै कालै लुगा लाउने हो हो। त्यो जम्मै गरे के भने यो कालो ड्रेस भने तपाईँले त्यो तान्त्रिक उसमा चाहिँ के देखिन्छ भने त्यो तन्त्र मान्ने मान्छेहरूले त्यो चाहिँ कालै लुगा लाएर हिँड्छ होइन।
हो हजुर, हो हो
यिनी चाहिँ यस्तो केही तन्त्र सन्त्र कसैले होइन यिनलाई गरे होला, प्रभावित गरे होला।
हो होइन, कालो त अघोरीहरू हुन्छ, कालो कपडा लाउने त होइन,
हो त्यही त होइन, अघोरीले त तलदेखि माथिसम्म कालै होइन।
कालो लुगा लाउँछन् नि। हो
अब त्यो चाहिँ नि होइन यिनको चाहिँ त्यो आफूलाई चाहिँ होइन त्यो अघोरीकै उसमा यिनले प्रस्तुत गरे
हो हो होइन, उनले अघोरीलाई भेटेको प्रधानमन्त्री हुनुभन्दा अगाडि भन्ने पनि समाचारहरू आइरहेको छ बेला बेला।
आइरहेछ।
हो
हो, अब त्यस्तो मान्छेले त्यो के छ भन्दा अब तान्त्रिक होइन उसमा यिनले विश्वास गर्छन् भन्ने देखिन्छ होइन।
हो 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 हो
र त्यो यसले चाहिँ त्यो उनलाई राम्रो गर्दैन। मैले भने नि यिनले राम्रो गर्दाखेरि त तपाईँको चाहिँ 2 वर्ष काट्न नसक्ने कुरा थियो।
हो हो होइन, ठ्याक्कै तपाईँले अहिलेसम्म भविष्यवाणी मिलाउँदै आउनु भएको छ। कति छ त बालेन शाहको होइन? हिजो जसरी नेपालले पनि अब होइन भारतको सीमा मिचेको छ ठाउँ ठाउँमा भन्ने कुरा बोले, भारतले मात्रै सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर जसरी प्रधानमन्त्रीले बोले, यसको सर्वत्र आलोचना भइरहेको छ। अब यो बालेन शाहको आयु कति छ, कति समय टिक्छ यो सरकार अब ठ्याक्कै भन्नुहोस्।
त्यो अलग होइन, उनले तपाईँलाई अस्ति पनि मैले बोल्दाखेरि तपाईँसँग यिनलाई कसैले सिद्ध्याउनु पर्दैन, यिनले आफैले आफैलाई सिद्ध्याउँछन्।
हो ए
यिनको बोलीबाटै त्यो सिद्धिने रहेछ, यिनको व्यवहारबाटै त्यो सिद्धिने।
ए हो
अब प्रधानमन्त्री भएको मान्छेले कोही होइन अब कसैसँग बसेर होइन अब मान्छेहरूसँग कुरा गर्नु पनि उनी नसक्ने होइन, उनी चाहिँ नि कहाँबाट आउँछन्, झुल्किन्छन्, कहाँ हराउँछन् होइन, त्यो किसिमले उनले काम गरे।
हो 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 होइन, अस्ति त अब पुरै भन्नाले सुरक्षा टोलीलाई, सुरक्षाकर्मीलाई एक ठाउँमा छोडेर प्रधानमन्त्री निवासबाट एकाएक 2 घन्टासम्म गायब भएको भन्ने कुरा, एक्लै कहाँ हरायो हरायो ल हेर्नुहोस्, यस्तो पनि गर्छ नि त।
ए होइन, यस्तो यस्तो गर्ने खालका छन् होइन, यी अघोरी तन्त्रकै मान्छे हुन्।
हो होइन, कति समय टिक्छ त बालेन शाहको? हेर्नु त, हिजो अभिकाण्ड निकै विवादमा परे, भारतको सीमा नेपालले पनि मिचेको छ भन्ने कुरा गरे पछाडि बालेन शाह एकदम विवादित बनाएका छन्। जम्मा दुई महिना 5-6 दिन, 2 महिना 1 हप्ता मात्रै भएको छ यो सरकार बनेको। अझ कति समय टिक्छ बालेन नेतृत्वको सरकार भन्नुहोस् त अब?
होइन, अब टिक्ने भन्दा नि होइन, अब यिनले त आफूले आफूलाई अहिले नै सिद्ध्याइसके होइन, अब अरूले यसलाई कसरी
हो हजुर हजुर हो होइन, अहिले त हर्क साम्पाङले त राजीनामा पनि मागिसके, नेपालको भूमि फिर्ता ल्याउनुको सट्टा उल्टो हामीले चाहिँ बेचेको छौँ भनेर अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्ने, नेपालले पो भूमि अतिक्रमण गरेको छ, नेपालको अतिक्रमणकारी नेपालको अन्तर्राष्ट्रिय छवि नै बालेन शाहले बिगाऱ्यो भने त हर्क साम्पाङले त स्टार लेखेर निरन्तर राजीनामा मागिरहेको छ।
होइन,
यो जायजै हो माग?
त्यो जायज हो। त्यो किन जायज हो भने अब यिनले त्यो हेरे होला नि, अब यिनी पनि नगरपालिकामा, यो पनि नगरपालिकामा होइन, ऊ कति हैसियतको मान्छे भन्ने होइन,
हो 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 ए हर्क साम्पाङले बुझेका छन् बालेन शाहको हैसियत।
त्यही बुझेरै त त्यो बोल्न आयो होइन भने।
हो हो हो
अब त झन् उसले त्यहाँ आएर त्यो बोलेर
भोलि बवन्डरै गर्नेवाला छन् हर्क साम्पाङले।
माफी नमागिकन यिनलाई चाहिँ नि कसैले छोड्दैन होइन।
हो हो मान्छे माफी माग्न आउनै पर्छ बालेन शाह, नत्र हुँदैन। त्यसो भए यत्रो बोल्ने प्रधानमन्त्रीलाई त्यतिकै छुट दिनु हुँदैन बुवा, त्यसो भए।
होइन, उनले होइन, उनले छुटे हामीले दिए भनेर पनि त्यो छुट दिँदैनन् के।
हो हो हो
संसदमा प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्नु भने त्यो आत्मघाती कुरा हो होइन।
हो हो हो
त्यस कारणले त्यो कुरामा उनलाई उन्मुक्ति छुट हुँदैन,
हो हो संसदको रेकर्डबाट पनि हटाउनु पर्छ त्यस्तो अभिव्यक्ति। भोलि त कुनैले ए यसरी बोलेको थियो भनेर त्यहीलाई रेफरेन्स लिएर अरूले पनि पटक्क नयाँ धारणा बनाउन सक्छन् नि।
त्यो हटाउँछ संसदको उसबाट होइन।
हो हो
र यो चाहिँ यो मुद्दा तुरुन्तै टुङ्गिँदैन, यो लामै जान्छ संसदमा होइन।
हो हो
अब यिनले के देखायो भने यिनलाई चाहिँ नि 1.5 वर्ष कटाउन पनि अब चाहिँ के चाहिँ नि धेरै गाह्रो पर्छ।
ए ए बालेन शाहको सरकार अब 1.5 वर्ष टिक्न पनि गाह्रो छ।
त्यो अरूले गरे होइन, उनीहरूले आफैले गरेका कुराहरूले होइन, उनको काम कुरा व्यवहारले त्यो देखाउँछ होइन।
हो हो ए कार्यशैली, व्यवहार र अभिव्यक्तिको कारण पनि ज्योतिषीय विज्ञानमा चाहिँ त्यसको आयु तलमाथि हुन्छ होइन?
होइन, त्यो त भइहाल्छ नि, किनभने तपाईँको कसैको आयु लामो छ भनेर भन्दा भन्दा उसले चाहिँ आत्महत्या गर्न जान्छ भने कहाँ आयु लामो।
हो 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 ए हो मान्छे आत्महत्या जस्तै हो बालेन शाहको हिजोको अभिव्यक्ति एक ढङ्गले भन्दाखेरि।
अब यो चाहिँ होइन, त्यो त उनको चाहिँ त्यो के अक्षम्य नै हो त्यो
हो राजीनामा दिँदा पनि फरक पर्दैन त्यसो भए यस्तो मान्छेको।
होइन। अब राजीनामा चाहिँ होइन यिनले मागेर दिने होइनन् होइन।
हो ए हो हो
अब राजीनामा नगराइकन हामी छोड्दैनौँ भनेर विपक्षीहरूले यिनलाई घेर्न सक्छन्।
हो हो
अब यो कुरा चाहिँ नमेटिने दाग उनले आफैले लगाए।
होइन, अहिले त विरोध प्रदर्शन पनि सुरु भएको छ, विद्यार्थीहरूले, युवाहरू स्वतः यो बालेनको खोजीमा अनि मोदीको गोजीमा भनेर अब टर्च लाइट बालेर होइन, अब राकेश जुलुस निकाल्न थालिसके। पर्चा पम्पलेटमा बालेनको खोजीमा हामी छौँ, तर उनी त मोदीको गोजीमा पुगिसकेछन् भन्ने कुराहरू राखिरहेछन् नारामा।
होइन, त्यो मान्छेले किन राख्छन् त्यो भने नि होइन, अब यो नबोलेर के के न बोल्छ भने त आएर यस्तो कुरा बोल्यो कि होइन, उसलाई आफूलाई पनि यो कुराले अहिले पीडा भइरहेको हुन्छ, उसलाई पनि पश्चाताप हुन्छ, उनका आफन्तलाई पनि पीडा हुन्छ होइन।
हो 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 हो
अब देशको प्रधानमन्त्रीले बोल्न नआउने कुरा बोलेपछि देशलाई पनि यो कुराले त राम्रो गर्दैन।
हो हो। होइन, योभन्दा त बरु केपी ओलीले हिजो संसद बोल्दाखेरि लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो, त्यो हाम्रो भूमि हो। भूगोलको हिसाबले सानो ठुलो हुन सक्छ, तर सार्वभौमिकताको हिसाबले कुनै देश सानो ठुलो हुँदैन, समान हैसियत हुन्छ भनेर संसदमा सिधा भारत विरुद्ध आँखा जुदाएर बोल्न सक्ने, भारतसँग सिधा टक्कर लिएर अभिव्यक्ति दिन सक्ने केपी ओली भनेर अहिले त केपी ओलीको प्रश्न उठ्न थाल्यो बुवा। बालेन शाह भन्दा त केपी ओली पो राष्ट्रवादी रहेछन् भन्ने कुरा आयो अहिले त हेर्नु त।
केपी ओली राष्ट्रवादी नै होइन, होइन। अब बालेन शाह त झन् राष्ट्रवादी हुँदै होइन, होइन,
देखियो होइन, झन् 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 राष्ट्रघाती पो जस्तो देखियो।
राष्ट्रघाती देखियो होइन।
हजुर
अब उनले यसबाट छुटकारा नपाउने भएपछि अब उनले चाहिँ अब मेरो यो बोली गल्ती भयो भने म होइन म पद छोड्न नि सक्छु भन्नु पर्यो कि होइन,
हो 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 हो। होइन भने सीमा मिचेको कहाँ कहाँ रहेछ देखाउनु नि पर्यो।
देखाउनु पर्यो। अब यिनले अब अरू राम्रो काम यिनले अब गर्न सक्दैन भन्ने चाहिँ उनले आफैले देखाए।
ए न बल कमजोर, नैतिक बल कमजोर भयो उनलाई, अब काम गर्न।
त्यो अब काला पानीको कुरा यिनले उठाउन नि सक्दैनन् होइन, उठायो भने नि होइन, अब त्यो चाहिँ नि उनीहरूले त्यस्तै अब कहाँ कहाँ अब यिनीहरूले भनिसकेपछि धेरै ठाउँको उनीहरूले त्यो
हो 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 हो। पहिला भारतले आफ्नो जमिन माग्छ त्यसो भए होइन, उनको बोली अनुसार।
देखाउँछ यहाँ यहाँ होइन, हाम्रो जमिन गरेको छ भनेर
हो हो, तिमीले आफैले भनिहाल्यौ, हामीले तिमीहरूले पनि मिच्याछ भनेर कहाँ कहाँ रहेछ त हाम्रो मिच्या भनेर देखा भन्छ होइन।
त्यो देखा भन्छ होइन।
हो
त्यस कारणले त्यो चाहिँ नि यिनले त्यो बारेमा काला पानी वा के अरे चाहिँ नि
हो। कालापानी लिपुलेक लिम्पियाधुरा
लिपियाधुरा यसमा उनी कुरा गर्न नचाहेर यो कुरा बोले जस्तो देखिन्छ।
हो भन्नाले विपक्षीहरूले त्यो नक्सामा मात्रै ल्यायो, तर भूमि कहिले फिर्ता ल्याउँछ भन्दाखेरि उल्टो आफैले मिच्या भनेपछि त अब सिद्धियो होइन कुरै।
अब सिधिहाल्यो नि त।
अब सीमा समस्या यत्तिकै यत्तिकै यिनले त झन् सुल्झाउने जस्तो देखिएन यो राष्ट्रभाषा।
भारत होइन होइन, यिनले कुनै कुरा यिनले बोल्दाखेरि अब त्यो टेबल टकमा पनि यिनले सुल्झाउनुभन्दा उल्झाउँदा रहेछन्, बिगार्ने रहेछन् होइन।
हो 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 हो
अब यो कुराले पनि अब बिगार्ने कुरा किन भन्नु, संसद चलिराखेका बेलामा संसदमा गएर त्यस्तो बोल्नु भने होइन, उनलाई चाहिँ मैले तपाईँलाई त्यो भनिरहन्थेँ नि, यी कालै उसमा आएको छ, यो कालो आउनेले के के यसले गडबड गर्छ भन्थेँ होइन।
हो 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 हो
अब उनले गडबड देखाइसके होइन।
हो हो।
अब यिनले
हिजो पनि कालै लुगा बोले हेर्नु न।
होइन, उसले त्यो कालो लुगा त तपाईँको थाहा नि, त्यो तान्त्रिक विधिबाट के गरेर लगाएको त्यो त्यसै
ए तान्त्रिक विधिबाट ला हुन सक्छ।
तान्त्रिकबाट त्यो अघोरी मतमा के छ भने त्यो कालो लुगा लाउने अघोरीहरूलाई कसैले पनि जित्न सक्दैन के, अघोरीहरूले त्यस्तो गर्छ होइन।
हो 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 हो
त्यो कालो लुगा भनेको चाहिँ त्यो अघोरी बाबाहरूकै ड्रेस हो, तलदेखि शिरदेखि तलसम्म होइन।
हो ए हो हो हो
अब उनीहरूले त माथि त कपाल हुन्छ होइन, अनि चाहिँ नि त्यो खालि कालो लुगा हुन्छ उनीहरूले, सेतो अघोरी
हो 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 हो। मान्छे तन्त्र मन्त्रबाटै गरेरै उनले ला हुन्, त्यसो भए उनले छोड्दैन नि यो लुगा होइन, उनलाई अरू औपचारिक पोसाकको मतलब छैन। हो
किनभनेदेखि त्यो त उनले चाहिँ अब त्यो छुटाउनै सक्दैनन्।
हो हो
अब त्यो बाचा बन्धन कहाँ कहाँ के गरेर त्यो गरेको छ होइन।
हो हो
यो तान्त्रिक विधिबाट चल्ने मान्छे हो नि, मैले त त्यो देख्छु होइन।
हो हो हो
अब यसले चाहिँ अब देशको बारेमा यस्तो बोलिदिएर अब चाहिँ चुप्लाएर बस्छु भनेर उनले सुख पाउँदैन
हो। मान्छे देशद्रोहको मुद्दा पनि हाल्न सक्दैन उनलाई होइन, देशद्रोहीको मुद्दा, किनभने देश विरुद्धको मुद्दा भयो नि त, आफ्नै देशले गल्ती गरेछ भनेर कुनै प्रधानमन्त्रीले भन्दैन नि, गल्ती गरे भए त भन्दैन, यो त गल्ती नगर्दा नि भने नि त यिनले त।
होइन। अब कसैले पनि भन्दैन होइन। त्यो भन्नु भने यो विनाशकाले विपरीत बुद्धि हो होइन।
हो हजुर हजुर
यो चाहिँ के छ भन्दाखेरि त्यो उनलाई चाहिँ नि त्यो विनाशकै अभिव्यक्ति होइन, उनले त्यो गरे।
हो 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 हो।
अब यिनले अरूलाई चाहिँ म सिद्ध्याइदिन्छु यो कुराले भन्दा भन्दै आफैलाई सिद्ध्याउने कुरा गरे होइन।
आफै सिद्धिने भयो। हो हो
अब यिनले चाहिँ नि मुलुकमा राम्रो काम होइन, अब राम्रो कुरा गर्ने क्षमता यही कुराबाट उनले गुमाइसके।
हजुर, अब ठिक छ। अब यो आयुको विषयमा नि कुराकानी गऱ्यौँ। रवि र बालेनको सम्बन्ध चाहिँ अब के छ, बिग्रेला कि सुध्रेला त बुवा? यो अभिव्यक्ति चाहिँ राजसभा पनि एकदमै दबावमा परेको छ।
होइन नि,
उनका समर्थकहरूले अब भन्नाले एक ढङ्गले भन्दाखेरि टालोले भङ टाले जस्तो गरेर टाल्न खोजे पनि भङकै रूपमा देखिया छ। बालेन शाहको अभिव्यक्तिले सर्वत्र आलोचना भइरहेछ, विपक्षीहरू एकजुट भइरहेछ।
हो।
सामाजिक सञ्जालमा पनि अहिले हेऱ्यो भने त 10 जनामा 7-8 जना बालेन शाहको विरोधी र 1-2 जना समर्थक जस्तो देखाएको छ। उनकै समर्थकले अहिले होइन यो त गलती भयो भन्न थालेका छन् भनेपछि अब पार्टीले पनि उनलाई फिर्ता बोलाउन सक्ने, कारवाही गर्न सक्ने के छ अवस्था?
अब अहिले त्यस्तो हैसियतमा चाहिँ त्यो के छन् रवि पनि होइन पुग्ने म देख्दिनँ। अब यसको उनले अब सफाइ उसले लिएर त्यो रविलाई नि मिल्दैन होइन, त्यो झन् उनीसँग चाहन्छ, उनी यस्तो बेअसर कुरा बाहिर आएर उनी बोल्न चाहँदैन थिए। अब यी त कसैको सल्लाह नलिने, आफूलाई मनमा जे आयो त्यही कुरा बोल्ने भयो हुनाले उनले बोले होइन। अब उनले यो कुरालाई कसरी निप्टारा गर्छन्, अथवा माफी मागेर चल्छन् होइन, अब राजीनामा दिएर छोडेर अहिले हिँड्ने जस्तो नि मलाई लाग्दैन होइन। अब यिनले चाहिँ नि मुलुकलाई झन् अप्ठ्यारो स्थितिमा पारेर होइन यिनी चाहिँ बस्ने इरादा उनको देखियो होइन। अब भारतलाई साह्रै चिडाए चिडाए भन्दै थिए, अब भारतलाई खुस पार्नलाई यी कुराहरू बोले होइन। अब भारतलाई चाहिँ यो कुराले मलाई जहाँसम्म लाग्छ बालेनकै बरु खिल्ली उडाउँछन् भारतीयहरूले, यिनलाई स्याबास पनि भन्दैन।
हो। तर त्यहाँ भारतका अब कूटनीतिकहरूले, एसडी मुनिहरूले चाहिँ बालेनलाई यो भनेकोमा बधाई दिन थालिसके।
उनीहरूले त दिइहाल्छन्, उनीहरूले किन दिन्छन् भने हो जित भयो नि
हो, भारतको त जित जस्तो भयो नि त यो त होइन। उनीहरूलाई अतिक्रमणकारी हस्ताक्षरकारी भन्दाखेरि नेपालले अतिक्रमण गरेको भनेपछि त बालेनले अतिक्रमण गरेको त ठिकै रहेछ, अझै भारतले त जमिनै गुमाएको रहेछ नेपालबाट भन्ने जस्तो परिवेश त उनीहरूले बधाई दिइहाल्छ होइन।
हो। त्यो त किन नदिनु, किन भन्दाखेरि उनीहरूले बोल्न नसक्ने कुरा यिनीहरूले बोलेपछि होइन यो मान्छे त हाम्रो लागि ठिक रहेछ भन्ने कुरा त उनलाई लागिसक्यो होइन।
हो, आफू यतैले बोले, बालेनले बोले, ए हो
अब हाम्रो देशलाई चाहिँ नि यो मान्छेले हाम्रो हित गर्दैन भन्ने कुरा लागिसक्यो हामीलाई चाहिँ होइन।
हो, ए हामीलाई चाहिँ होइन। अब अन्त्यमा बुवा, प्रचण्ड एकाएक बिरामी भए, निमोनिया भयो भन्ने कुरा आयो, उनी हस्पिटलमै एकजनाले सघन उपचारमा जुटिराखेका छन्। के छ प्रचण्डलाई एकाएक किन बिरामी भयो, के कारण? पोलिटिकल निमोनिया हो कि अथवा अरू? अब गणतन्त्र दिवसको विषयमा पनि बालेन शाह गए बोलेन, नेता राष्ट्रपति बोले, अहिले त प्रचण्ड संसदमा गए पनि संसद भए नभए उनको कुनै मतलबै हुन छोड्यो।
होइन अब
अब उनको बिरामी भएको छन्, हुन त हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, तर अब के होला प्रचण्ड बिरामी हुनुको कारण के होला? स्वास्थ्य समस्या हो कि अथवा अरू नै कारण हो कि के होला?
होइन यसलाई स्वास्थ्य समस्या अलिकति भए पनि यो राजनीतिक समस्या धेरै हो।
हो, ए उनलाई त्यो पनि तनाव हो त्यसो भए।
उनलाई अहिले चाहिँ के छ भने पुरा हीनता बोध भएको छ होइन।
हजुर हजुर, हो
यसमा पनि उनले सुरु सुरुमा ए यो यिनीहरू जेएनजीको कुरा र हाम्रो कुरा मिल्छ होइन भनेर यिनी भन्दै थिए होइन।
हो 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 हो
अब यिनीहरूले टेरपुच्छन लाएन, अब लाउने स्थितिमा नि उनीहरू छैनन् होइन।
हो हो हो
अब त्यसले गर्दाखेरि प्रचण्डलाई चाहिँ अब उनले ल्याएको गणतन्त्र भनेर भनिरहन्थे, गणतन्त्र ल्याउने चाहिँ प्रचण्ड नि होइन, हेर्नुहोस् खालि गिरिजा हो होइन।
हो हो हो
गिरिजाले यो चाहिँ अहिले यो प्रचण्ड भएको बेला गणतन्त्र ल्यायो भने हामीलाई सजिलो पर्छ, यिनीहरूले पछि चुनाव जित्ने नि होइनन् भन्ने प्रचण्डलाई परेको थियो, के अरे उसलाई गिरिजालाई परेको थियो होइन।
हो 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 हो
पछि उसलाई जब राष्ट्रपति बन्ने बेलामा यिनले लात हाने, त्यसपछि उसको होस खुलो, अब खुलेर के गर्नु, ऊ सिद्धिसकेको थियो।
हो हो, ढिलो भइसकेको थियो होइन।
त्यसैले उनी चाहिँ के त्यो भन्छ नि सुस्त के मन, उनको सुस्त मनस्थितिले उनी बिते होइन।
हो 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 हो
अब हस्पिटलबाट ठिक भएर आएको मान्छे यहाँ आएर बित्नु भने घरैमा उसलाई होइन त्यो नेपाली जनताको त्यो तपाईँको त्यो मान्छे मारे नि पापै लाग्यो हो होइन।
हो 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 हो
अब उनी त्यो आर्मीले ती मान्छेहरू मारुन्, अरूले मारुन्, तर के छ भने यो मान्छे मार्ने अभियानको होइन प्रमुख चाहिँ के अरे यो प्रचण्ड बाबुराम दुवै हुन्।
हो
अब बाबुरामले यसको बोध गरेर अब माओवादी भएर हिँड्यो भने हामीलाई हिँड्न पाउँदैन, सिद्ध्याइदिन्छन् भनेर उसले माओवादी पहिले त्यागो होइन।
हजुर हजुर हजुर।
अब प्रचण्डले नि अहिले आएर त्यागे होइन।
हो हो
त्यो त्यागेपछि अब प्रचण्डलाई यस्तो अब हीनता बोध भयो, अब कसैले मान सम्मान होइन, उनी मान सम्मान खोजी गर्ने त्यो माला लाउँदा पनि मलाई भन्थे प्रचण्डले गाडीमै त्यो माला लिएर हिँड्या हुन्छन् रे, कसैले लाएन भने गाडीबाट आफै लाएर ओर्लिन्थे अरे के, उनको माला लाउने सोख हो होइन।
हो हो।
अब यी चाहिँ नि देशको लागि घातक गरे मान्छेलाई
मान्छे अब प्रचण्डको राजनीति चल्दैन अब, होइन?
चल्दैन, चल्दैन।
ठिक छ, अब अन्त्यमा एउटा बुवा
अब यिनके त्यो पनि चल्दैन। अब प्रचण्डले चाहिँ अब काहीँ फुर्ती गरेर बोल्ने ठाउँ पनि गयो।
अब जहाँ जाँदै हर्क साम्पाङले एउटा लेखेछन् कि बुवा बालेन शाहको त्यो अभिव्यक्तिको विषयमा, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, सदनमा संसदमा बोल्न लाएर एउटा भुल गरेछु मैले, यस्तो पनि हुँदो रहेछ, बलु के बोलेको त्यो के बोलेको भन्ने कुरा गरे।
होइन, अब हर्क साम्पाङले जुन चाहिँ बालेनलाई होइन उनले खेदिराखेका थिए होइन, उनले त्यो इज्जत पनि गरेका थिएनन् होइन। अब यिनलाई पक्कै पनि होइन बालेनपट्टि अलिकति यिनको त्रास पनि थियो। अब ऊ खरो स्वभावको मान्छे बोलिदिन्थ्यो, मिलोस् नमिलोस् होइन। अब यी चाहिँ म कत्रो चाहिँ मिलाएर बोल्ने भन्दा भन्दै अब यो हालमा गएपछि हर्कले त यिनलाई छोड्ने कुरा त आउँदैन अब होइन।
हो हो। अब त्यसपछि संसदमा अझै भारी चर्को स्वरूपमा सुनिन्छन् हर्क साम्पाङ।
होइन होइन, चर्को नि यो त तपाईँले त्यसै यो सिद्धिन्छ भने यो हाउसमा त होइन आएर उसले बोल
हो हो हो। आज पनि हेर्नु त पटक पटक अब माफी नआएपछि संसद चल्न दिँदैन भनेर बमन्डर भयो आज पनि, भोलि पनि हुन्छ।
होइन नि चल्दैन,
हर्क भर्खरै आइपुगे काठमाडौँ, अब भोलि कस्तो होला हेर्नुहोस् है।
त्यो चल्दैन। हर्क आएर झन् ठुलो कुरा उसले मजासाथ उठाउँछन्, उसलाई झन् सहिलो भयो नि अब होइन।
हो हो हो
अब त्यो सहिलो भयो। र यो मैले त तपाईँलाई सुरुमा यिनले आएर जुन काम गरे यिनलाई यो कामले राम्रो गर्दैन होइन, त्यो राम्रो नहुने कामै गरे त्यो सुकुम्बासी बस्ती भनेर
हो हो। होइन, तर हर्कले सम्झँदा बोल बोल भनेर बालेनलाई वास्तविक उनको चरित्र देखाइदियो, उदाङ्गो पारिदियो भने त्यो त राम्रै गरे होइन भनेर बालेनलाई मान्छेले चिन्नु त पर्थ्यो नि त, होइन र?
होइन नि। यिनले त्यो बालेनले उ गर भनेर नि होइन होइन, उनले चाहिँ के छ भने यस्तो कुराहरू बोलिदिएर सट्टै हिँडेपछि होइन अब संसद बोल्न जानु पर्दैन भने अब सबैले संसद
जन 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 गाई गर्नु पर्यो।
अब जम्मै बोलाइरहन्छन्, अब यिनी भागिरहन्छन् होइन। अब यिनी कति भाग्छन्। अब प्रधानमन्त्रीले बसेर कुरा गर्न नसक्ने, केही निर्णय गर्न नसक्ने हालतमा पुगेपछि यो त ठुलो चाहिँ नि बिजोगकै हालत हो होइन।
बिजोगै भयो होइन?
यो किन भन्दा
हुन्छ, अब कति बिजोग हुन्छ आगामी दिनमा कुराकानी गरौँला।
मैले चाहिँ के छ भने यिनको कार्यकाल होइन मैले चाहिँ त्यो 1.5 वर्ष नाग्यो भने नै ठुलो कुरा हुन्छ भनेर पछि भनेको थिएँ होइन।
हो हो, त्यस्तै देखियो होइन सङ्केतले,
अब उनले दुई वर्ष पुग्ने त कुरै नगर्नु।
2 वर्ष आसपास होइन, 2 वर्ष पनि पुग्दैन यो सरकार। हस् बुवा, यो समय र संवादलाई धन्यवाद, नमस्कार।
नमस्कार।